ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। भक्तवत्सल भगवानको चतुर्थ स्कन्धमा भगवान भोले बाबाको कथा आएको छ। भस्मकृत स्नानः कृतस्रंरस्तिभूषणः शिवापदेशो ह्यशिवो मत्तो मत्तजनप्रियः। दक्ष प्रजापतिहरूको अध्यक्ष पदमा बसिसकेपछि एक दिन सभाको आयोजना गर्नुभएको थियो। सबै सभासदहरूलाई बोलाउनु भएको थियो। सभामा भगवान शिव पनि त्यो सभामा पुग्नु भएको थियो। त्यसपछि दक्ष प्रजापतिलाई थोरै सबैको म अध्यक्ष भएँ भन्ने अभिमान बढिरहेको थियो। सबै आसनबाट उठे, तर भगवान शिव आफ्नो ध्यानमा तल्लीन भएर बसिरहनुभयो। त्यसपछि दक्ष प्रजापतिलाई थोरै रिस उठेछ। हे सभासदहरू हो, हे सभ्यहरू हो, सबै त ठिकै थियो, तर यो सभा सभ्यको सभाभित्र एकजना कोही असभ्य बसेका छन् भनेर भगवान शिवलाई थोरै छेडछाड गर्ने चेष्टा दक्ष प्रजापतिले गरे। तर उनले गरे भनेर हामीले भन्न मिल्दैन। आचार्यहरूले दक्ष प्रजापतिले भगवान शिवको स्तुति गरे भन्ने पनि अर्थ निकाल्नु। लुप्त क्रियाय, यसले आफ्ना क्रियाहरू पनि सबै छोडेको छ, आफ्ना संस्कारहरू भनेर गाली गरे। गाली गर्दा लुप्त क्रियाया शुचये मानिने भिन्न सेतवे, भगवान शिवलाई कुनै क्रिया गरेर क्रिया दक्षो दक्षः क्रतुपतिरधिसस्त्वनुभृता, महिम्न स्तोत्रमा आउँछ। शिवलाई कुनै क्रिया गरेर पवित्र हुने र नगरेर अपवित्र हुने भन्ने त हुँदैन। उनले गाली त गरे, तर आचार्यहरूले भगवान शिवको झन महिमा बताएछन्। गाली गरी गरी महिमा प्रस्तुत गरेछन्। यिनले त चिता भस्म पनि लगाउँछन्, हेर त यिनको शरीर बेढङ्गको छ, राम्रो चालामाला छैन भनेर गाली गरेछन्। आचार्यहरूले भन्नुभयो भगवान शिवलाई यो संसारको रहस्य थाहा छ। किन? भगवान शिव संसारको संहार गर्नुहुन्छ। संसार सबै खरानी हो, सार भनेको तत्त्व हो भन्ने कुरा शिवजीलाई थाहा छ। त्यही भएर शिवजीले के गर्नुहुन्छ, शरीरमा फङ फुङ चिता भस्म लगाएर खरानी धारण गरेर हिँड्नुहुन्छ। यो बुझेकाले न धारण गर्छ, ठिकै हो। प्रेतस्रङ्गस्थिभूषणः शिवापदेशो ह्य शिवो मत्तो मत्त जनप्रियः। देख्दाखेरि बाहिर यो एकदम यसको रूपै नराम्रो छ भने, तर शिवजीको रूप बाहिर जस्तो भए पनि भित्र शिव नहुने हो भने के हुन्छ? शिवको इकार हटाइदिउँ त सीको इकार हटाउँदा के बन्छ?
सब।
शव बन्छ। शिव नभएको शवको केही शोभा छ र? अब शिवजीको रूप कति राम्रो छ भन्ने कुरा त शिव पुराणमा आउँछ। शिव पार्वतीको विवाहको बेला शिवजी आफ्ना सम्पूर्ण भूत प्रेतहरूलाई अगाडि लगाएर, कोही तीनवटा आँखा भएका, कोही चारवटा हात भएका, कोही टाउका नभएका, त्यस्ता त्यस्तालाई अगाडि लाएर आउनुभएछ। भगवान नारायणले भन्नुभयो शिवजीलाई अगाडि लाएर नलाने, भोलि शिवजीलाई अगाडि लिएर जाँदाखेरि सबै उहाँका त्यो जन्तीलाई स्वागत गर्न आएकाहरू सबै भागे तर्सिए, डराए भने, त्यही भएर यो शिवजीको समूहलाई र गणलाई अलि बिचमा राखेर लाने भनेर देवताहरूले सम्हालेर सजाएर लिएर गएछन्। गइसकेपछि अब सबै दर्शन गर्न आए। सबभन्दा बढी चासो थियो र पार्वती शिवजीको नाम सुन्ने बित्तिकै हिमालयमा गएर, कैलाशमा गएर पार्वतीको दर्शन गरेर शिवजीलाई हजुर नै मेरो नित्य सखा हो, प्रेमी हो भनेर प्रार्थना गर्नुभएको थियो। विवाहका लागि प्रस्ताव आएर मातालाई सुनाउनु भएको थियो, पितालाई सुनाउनु भएको थियो। बाल्यकालदेखि नै शिव भक्त हुनुहुन्थ्यो माता पार्वती। अनि अन्तिममा आमालाई चासो भयो मेनकालाई, कस्ता छन् वर भनेर चासो भइराखेको थियो। अनि त्यसपछि खोज्दै खोज्दै जानुभएको थियो, यी हुन् भनेको यी त होइन, यी हुन् भनेर अर्को समूह गयो त्यो पनि होइन भनिसकेपछि अनि यिनै हुन् भनेर त्यहाँ शिवजीका गणलाई र शिवजीलाई देखेपछि माता मेनका बेहोस हुनुभयो। शिव पुराणमा आउँछ। अब आपद परेन, वर भनेर पार्वतीलाई दिने भनेर योग्य वर भनेर सारा परिपाटी मिलाएको, देख्दै बेहोस हुनु परेपछि कसरी दिने अब छोरी, साह्रै आपद पर्यो। अनि माता पार्वतीले गएर शिवजीलाई भन्नुभएछ, ठिक छ हजुर कस्तो हुनुहुन्छ भन्ने कुरा त मैले बुझेकी छु शिवलाई, मेरा लागि हजुर जस्तै रूप लिए पनि केही छैन, ठिक छ, भोले भाङ्रे जस्तै सुकै भए पनि, जस्तै विरूप जस्तै रूप लिए पनि मेरा लागि त ठिक छ, तर यो आमालाई भएन छ भगवान्, हजुरले आफ्नो राम्रो रूप पनि दर्शन दिनुहोस् न भनिसकेपछि पार्वतीले भनेको मानेर शिवजीले दिव्य स्वरूप दर्शन गर्नुभएछ। बेहोसबाट खुलिसकेपछि अनि यसो हेर्नुभएछ, यी हुन् भने चाहिँ ठिक छ, ती अघिका चाहिँ ठिक छैन, यी हुन् भने चाहिँ ठिक छ भनेर। अनि फेरि माता मेनका मानेको प्रसङ्ग शिवपुराणमा आउँछ। अब शिवजीको त्यस्तो रूप पनि छ। अमङ्गल्यं शीलं तव भवतु नामैवमखिलम। बाहिर हेर्दा अमङ्गल जस्तो देखिए पनि नाम के छ फेरि? शिव। भनौँ त सबैले, शिव। शिव भनेको कल्याण, मङ्गल, सुख, आनन्द, शान्ति। पशुपतिनाथको रूप पनि भगवान शिवको रूप हो। पशुपतिनाथको दर्शन गर्न जाँदा भगवानको चार मूर्तिको दर्शन, सबैभन्दा पहिला दक्षिण मुखको दर्शन गरेर जानुपर्छ। जाँदाखेरि दक्षिण मुखको दर्शन गरेर सबै वरिपरिका विग्रहहरू दर्शन गरेर अनि अन्तिममा नागराजको दर्शन गर्दै भैरवको दर्शन गर्दै अनि दक्षिण मुखबाट प्रवेश गर्नु भन्ने त्यस्तो छ विधि, दर्शन गर्ने पनि विधान छ। अनि दक्षिण मुखको दर्शन गरिसकेपछि अनि अरू मुखहरूको दर्शन गरेर अनि त्यसपछि फर्कने भन्ने त्यस्तो विधान छ। पशुपतिनाथको दिव्य स्वरूपमा भिन्न भिन्न रूप छ। भगवानको अर्धनारीश्वरको रूप पनि छ पशुपतिनाथको एक मुखमा। आधा आधा शिरमा जटा, आधा शिरमा चुल्ठो, आधा आधा नारीको शरीर, आधा पुरुषको शरीर, शिवजीको र पार्वतीको शरीर मिल्दा कस्तो हुन्छ? त्यस्तो स्वरूप छ भगवानको, अर्धनारीश्वर रूप छ त्यो मूर्तिमा। त्यस्तो दर्शन पनि गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ। अब भगवान शिव यस्तो मङ्गल मूर्ति शिव बस्नुभएको दक्ष प्रजापतिले गाली गरे। गाली गरिसकेपछि अब त्यहाँबाट सभा नै खैला बैला भयो। शिवजी चुपो लागेर आउनुभएछ। सती मातालाई केही पनि भन्नु भएन, तिम्रा पिताजीले त आज मलाई हेर के के गरे भनेर केही पनि सुनाउनु भएन। अब अन्तिममा देवताहरू शिवजीलाई यज्ञमा भाग नदिने भनेर यज्ञ गरेका थिए हरिद्वारमा, शिवप्रतिको द्वेष गरेर देवताहरू आकाशमार्गबाट जाँदै थिए। अब पार्वतीलाई चासो बढ्यो, यी कहाँ जाँदैछन्, यत्रा मान्छे जाँदैछन्, यत्रा ऋषिहरू जाँदैछन्, ऋषि पत्नी पनि जाँदैछन्, अप्सराहरू जाँदैछन्। घरि शिवजीलाई हेर्नुहुन्छ, कहाँ हो के हो, किन जान लागेका। तिनीहरूले पनि अब पार्वतीलाई सती मातालाई केही होस् भनेर, जानकारी होस् भनेर जहाँ गएका थिए त्यही मार्गबाट, अघि पछि त आउँदैन थियो त्यताबाट। भनेको दक्ष प्रजापतिको घरमा माइतमा यज्ञ हुँदैछ ठुलो भन्ने कुरा सुनाएछ। अनि त अब के गर्ने भयो? अब भगवान ध्यानमा मस्ती हुनुहुन्छ। अब भन्नु नि पर्यो फेरि, लौ न लौ हजुरलाई केही निम्ता आएको छैन भन्नुभयो। खै मैले त त्यस्तो निम्ता त केही पनि थाहा पाएको छैन भन्नुभयो शिवजीले। उहाँ त के के हुन थालिसकेछ, हरिद्वारतिर त धुमधाम हुँदैछ, यज्ञको आयोजना हुँदैछ, हजुर नजाने?
पिताजीको घरमा ससुरालीमा के के हुँदैछ भनेर सारा सुनाउनु भयो। शिवजी धम्म परेर बसिरहनुभयो। अनि त्यसपछि घरि बाहिर आकाशतिर हेर्नुहुन्छ, घरि शिवजीको मुख हेर्नुहुन्छ, ए छटपटी बढ्दै गयो अब। अनि त्यसपछि अन्तिममा भगवानले विचार गर्नुभयो, अब सतीलाई रोकेर रोकिन्छन्, अब सती मैले रोकेर रोकिन्नन्, अब यिनी छटपटी बढ्दै गइरहेको छ, जाउँ भनिरहेकी छिन्, हठ गरिरहेकी छिन्। भगवानले पठाउने इच्छा गर्नु भएन, यिनको पनि सम्मान हुँदैन, मेरो पनि सम्मान हुँदैन। अब फर्केपछि सती यहाँबाट शिवबाट छुट्टिएर गएपछि, शिवबाट छुट्टिएकी सती फेरि फर्केर आउँछिन्? आउँदैनन्। अब शिवजीलाई थाहा भयो सतीले यो जो हठ गरिरहेकी छिन्, अब यो शिवबाट सती अलग हुने छिन्। शिवजीले यो बुझेर चुपो लागेर बस्नुभएको थियो। अब सती मान्नु भएन र सती हठ गरेर त्यहाँबाट निस्कनुभयो, जानुभयो। नभन्दै उहाँ जाँदा पिताजी प्रणाम भनेको पिताजी त उता फर्किए। दिदीबहिनीसँग भेटघाट भयो। ओहो, भगवान शिवले त भन्नुहुन्थ्यो दक्ष प्रजापतिले। अनि त्यसपछि तथा नाम शिवजीका विषयमा गाली गर्न थाले। अन्तिममा सती मातालाई दुःख भयो। भगवानले त हे दाक्षायणी भनेर बोलाउनुहुन्छ, पिताकै नामले मलाई जोड्नुहुन्छ, नजाऊ भन्दा भन्दै म आएँ, मैले शिवको आज्ञा उल्लङ्घन गरेँ, अब यो पिताको शरीर राखेर अर्थ छैन भनेर यज्ञकुण्डको नजिकमा गएर योगाग्निमा बसेर शरीरका रौँ रौँबाट अग्नि प्रकट गरेर, रौँ रौँबाट अग्नि प्रकट गरेर सती माताले आफ्नो शरीरलाई शिवको स्मरण गर्दै ध्यानमा, शिवको ध्यानमा बसेर आफ्नो शरीरलाई परित्याग गर्नुभयो। सती माताको साम्ब सदा शिव भगवानको सतीको शिव प्रेम।
जय हो, जय जय हो।
अन्तिममा यज्ञ विध्वंस भयो। भइसकेपछि भगवान शिवको कृपाले यज्ञ सन्धान पनि भयो र दक्ष प्रजापतिको शिर पनि हवन गरे शिवका गणहरूले। अन्तिममा बोकाको टाउको जोडेर भगवान शिवलाई दक्ष प्रजापतिले बोकाको टाउकाले यसो गरेर हेर्दा रहेछ। राम्रो मुख पाउँदा, मान्छेको मुख पाउँदा शिवजीको कीर्तन गाइन, प्रशंसा गरिन, त्यो आँखाले हेरिन। अब यो पशुको शरीर आउँदा भगवान दया गर्न आउनुभएको छ, भगवान हजुरले दण्ड दिएर ठिक गर्नुभयो भनेर भावुक भएर दक्ष प्रजापतिले भगवान शिवको शरण लिए। र शिवको अद्भुत महिमा सँगसँगै अब भागवतमा हामीले सधैँभरि सुनिरहेको बालक भक्तको कथा पनि यहाँ आएको छ। ध्रुवको सानै उमेरमा सौतेली आमाको वेदनाले, भनाइले दिल दुखाएर, हुन त आमाले प्रेरणा गरेकी हुन्, आमाले गाली गरेकी हुन् भनेर सुरुची आमालाई गाली गरिरहन पनि आवश्यक छैन। कैकेयीले रामलाई वनमा नपठाएको भए, सुरुचीले ध्रुवलाई वनमा नपठाएको भए, सुनीतिले भन्नुभएको छ, बाबु मैले स्नेहले मेरो पुत्र भनेर जङ्गलमा जाऊ भनेर कलिलो बालकलाई पठाउन कुनै दिन भनिन तिमीलाई, सके? त्यो त सक्नु भएन। तर यी आमाले, यी सुरुची आमाले के भनिन्, नारायणको तपस्या गर्न जङ्गलमा बाल्यकालमै जानुपर्छ भनेर तिमीलाई पठाइन्। हेर त, मलाई त मोहले रोकेको थियो, कहिल्यै पनि जाऊ बाबु तपस्या गर्न जङ्गलमा भन्न सकेकी थिइनँ। तिम्री आमाले तिमीलाई परमात्माको मार्गमा, परमार्थको मार्गमा लगाइदिएछन्, जाऊ, ईर्ष्या नबोकी जाऊ आशीर्वाद लिएर। बालक ध्रुव आमाको आशीर्वाद बोकेर जङ्गलमा तपस्या गर्न निस्कनुहुन्छ। बाटोमा नारदजी भेटिनुहुन्छ, उपदेश दिनुभयो, जाऊ यमुनाको तटमा गएर बस, एकान्तमा बस, मेरो प्रभुले मलाई काखमा राख्नुहुन्छ, पिताको काखमा बस्न पाइन भनेर दुखी नबन। अन्तिममा यमुनाको तटमा गएर जल पिएर, फल खाएर, वायु आहार गरेर ध्रुवजीले कठोर तपस्या गरेर एकान्तमा बसेर भगवानको आश्रयमा बसेर तपस्या गर्नुभयो। भगवान नारायणको दर्शन पनि प्राप्त गर्नुभयो, काखमा पनि बस्नुभयो। अन्तिममा ध्रुवलोक प्राप्त गरेर फर्किनुभयो। फर्किँदा ध्रुवलाई सबैले स्वागत गरे। उतापट्टि ध्रुव वनमा तपस्या बस्दाखेरि राजालाई पछुतो भयो, रानीलाई पछुतो भयो, सुनिति मातालाई उहाँ कहाँ लगेर एकान्तमा लगेर राखेका थिए बाहिर कहीँ धर्मशालामा। राजा जानुभएछ, हे सुनिति, गएर सुनितिलाई भेट्न गएको, ध्रुवले तपस्या गर्दैछन्, सबै तपस्या गर्न थाले, हामी कहाँ खाने, उनी तपस्या गरिरहेका होलान् जङ्गलमा भनेर। यता पनि तपस्या चल्यो। एउटा तपस्वी भन्दाखेरि घरमा के हुँदो रहेछ हेरौँ त, सबै तपस्वी, सबैको बुद्धि सुध्रियो। अनि अन्तिममा सुनिति भएको ठाउँमा राजा उत्तानपाद जानुभयो। गएर हेरेको सुनिति गुन्द्रीमा सुतिरहेकी, चिसो भुइँमा सुतिरहेकी राजाकी पत्नी हिजोसम्म रानी बनेकी। भन्नुभयो, पाउ समात्नुभयो सुनितिको, हेर त तिम्रो सौभाग्य, तिम्रो पुत्रले आज वनमा गएर तपस्या गरिरहेको छ, हामीले अपमान गर्यौँ, क्षमा गर, तिमी आएर यस्ता भुइँमा सुतिरहेकी छेउ राजाकी पत्नी, मलाई क्षमा गर, अब फर्क हिँड्न जाउँ भनेर लिन गए राजा। अब म जान्न सुरुची, म दरबारमा जान्न, अब बरु यो सुनितिकै थाङ्नु भए पनि मलाई यहीँ ठिक, यही प्यारो, यही चिसो भुइँ भए पनि यही प्यारो, यहाँ ध्रुवको केही गन्ध छ, ध्रुव सुतेको छ मेरो प्रिय पुत्र भनेर राजा त्यहीँ बसे। अब राजा नगएपछि सुरुची पनि किन जान्थिन्, अब म पनि जान्न, यहीँ जप तप गरेर बस्ने भनेर सबै जप तप गर्न बसे। ध्रुव आउनुभयो लोकमा, सारा स्वागत सत्कार गरे, ध्रुवलाई भित्र्याए र ध्रुवले अन्तिममा ध्रुवलोक प्राप्त गर्नुभयो। सबै भक्तहरूलाई सबैलाई दिव्य राज्य शासन गरेर भक्तिको प्रचार गर्नुभयो, भगवानको प्रचार गर्नुभयो। बालक ध्रुवको कथा भागवत भन्दा ध्रुवको कथा थोरै भए पनि ग्रामम गच्छन् तृणम स्पृशति भन्ने आउँछ व्याकरणमा। गाउँ जाँदाखेरि घाँस छोइँदै गइन्छ नि, घाँसको त्यान्द्रो छोइँदै छोइँदै गए जस्तै गरी कथाहरू यसो स्मरण गर्दै जानुपर्छ। अब यिनै ध्रुवको वंशमा पृथु राजाको कथा आएको छ। वेनका पुत्र वेनको अङ्ग मन्थन गरेर पृथु राजा आउनुभयो, भगवानकै अवतार, उहाँले गरेको भगवानको सेवा, नारद सनकादिले गरेको उपदेश, भगवत भक्ति पनि अत्यन्तै प्रशंसनीय छ। भगवानसँग भन्नुहुन्छ मलाई 10,000 कान दिनुहोस्, म कथा सुन्न चाहन्छु, वार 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 भगवानका गुणकीर्ति। एउटा दुईटा कानले पनि कोही कथा सुन्ने हो, अगाइन्छ। 10,000 कान चाहिए मलाई भन्नुभएछ। हेरौँ त 10,000 कानले कति सुन्दा आउनु, वार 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 वार। ध्रुवको यही वंशमा, पृथु वंशमा फेरि प्राचीनबर्ही राजा आए, कर्म गर्थे, यज्ञ गर्थे, अलि हिंसा बढ्यो। अन्तिममा नारदजीले पुरञ्जनोपाख्यान उपदेश गरेर उहाँको पनि कल्याण भयो, परमात्माको मार्गमा लाग्नुभयो। अब यिनै कथा प्रसङ्ग सँगसँगै आजको प्रसङ्गलाई यहीँ विश्राम गरौँ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारायणले ब्रह्माजीलाई यही मन्त्र दिए, नारायणले ब्रह्माजीलाई यही मन्त्र दिए, यही ज्ञान बताए प्रभु, यही ज्ञान सिकाए, यही ज्ञान बताए प्रभु, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ब्रह्माजीले नारदजीलाई यही मन्त्र दिए, ब्रह्माजीले नारदजीलाई यही मन्त्र दिए, यही ज्ञान बताए प्रभु, यही ज्ञान सिकाए, भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदजीले ध्रुवलाई यही मन्त्र दिए, नारदजीले ध्रुवलाई यही मन्त्र दिए, यही ज्ञान बताए प्रभु यही ज्ञान सिकाए, यही ज्ञान बताए प्रभु यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजौं वासुदेवाय, वासुदेवाय भजौं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलो वासुदेव भगवानको। सबैजना उठेर आरती गरौँ भगवानको। ओम ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेमा रूपवती, प्रभु प्रेमा रूपवती, बाबा कपूर मंगल, बाबा कपूर मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, रूप अनुरूप तिमी हौ, हरि हर हौ धाता। ओम जय जगदीश हरे।
रस विग्रह करुणा मूर्ति हरि ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पायौं, चरण शरण अब पायौं, प्रभु भव भय हारे ओम जय जगदीश हरे। बाबा मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिपल पावन बन्दै त्यो भव सिन्धु तर्यो ओम जय जगदीश हरे। काल हरो हर पाप हरो हर सब दुख कष्ट हरो। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। शिव शंकर शरण जय जय शिव शंकर शरण जय जय शिव शंकर शरण। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायति समर्पयेत्, नारायणायति समर्पयेत्।
सबैजनाले फुलपत्र लिनुहोला। मन्त्र पुष्पाञ्जली। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। लक्ष्मीनारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः। सम्पूर्ण कर्ताजनहरूले श्रीफल हातमा लिनुहोला। श्रीफल सबैजना आफ्नो ठाउँमा बसिदिनुहोस् धैर्य गरेर। ॐ नमो भगवते वासुदेवाय। ॐ संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामुद्धर भवार्णवात्।
संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोह गृहीताङ्गं मामोद्धर भवार्णवात्।
श्रीमद् भागवताख्योऽयं
श्रीमद् भागवताख्योऽयं प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्ने
प्रत्यक्षः कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्ने नैव कर्तव्यो
नैव कर्तव्यो दासोऽहं तव केशव।
दासोऽहं तव केशव। शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
शिवे भक्ति शिवे भक्ति शिवे भक्ति भवे भवे अन्यथा शरणं नास्ति त्वमेव शरणं मम।
प्रभु नमस्कार
प्रभु नमस्कार हजार फेर
हजार फेर फेरि नमस्कार
फेरि नमस्कार
रछ धेर धेर
रछ धेर धेर
जान्दिन केही
जान्दिन केही
स्तुति पाठ ध्यान
स्तुति पाठ ध्यान
केवल म गर्छु
केवल म गर्छु
शिरले प्रणाम।
शिरले प्रणाम।
श्रीफललाई तल राखेर पङ्क्तिबद्ध भएर पालै पालो भगवानको दर्शन गर्नुहोला। अनि अभिषेक र तिलक ग्रहण। सम्पूर्ण श्रद्धालु भक्तजनहरू अभिषेक, तिलक ग्रहण र प्रसाद लिएर मात्र यहाँबाट निस्कनुहोला। गणपति गुरुदेवको हुनुहुन्छ, कृपया यता आइदिनु होला।
जय हो। हरि ओम। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।